एकैचोटि मरेको खबर सुनेर आएका हौँ। मेरो चाहिँ यो घुम्तीदेखि माथिल्लो घुम्ती।
माथिल्लो घुम्तीमा चढ्यो।
हजुर,
उहाँ उठेको 3 मिनटमै यहाँ जाइसक्नुभयो।
गइसक्नु भयो अरे, राम्ररी सिटमै बस्न पाउनु भएको थिएन अरे।
भनेपछि तपाईँको दिदी चढ्ने बित्तिकै
मेरो दिदीले चाहिँ राम्रो सिटमै मिलाएर बस्नुभएकै थिएन अरे। मान्छेले
दर्शकबिन यहाँ आफै अचम्म लाग्छ तपाईँलाई, यही माथि उहाँको दिदी जस कहाँ जान्छु भनेर
मेरो आफ्नै मामाको छोरी हो, मधेस इटारी छोरी पढ्दै थिइन्, अनि त्यहीँनिर पढ्नलाई घिउहरू चामल आलुहरू लिएर जानुभएको थियो अरे।
कस्तो सपना बुनेको थिए मान्छेले, सपनाहरू थिए, ते कति सपना बोकेर गएको थिए, तर यसै टर्निङदेखि यहाँ बस झरेपछि कस्तो होला? सङ्घ सभावासी लगायत सम्पूर्ण यहाँ एकदम शोकमा छ। तपाईँलाई लाग्छ तपाईँलाई?
खोइ के भएको हो केही भन्न सक्दिनँ म त।
अब यहीँ चढेको मान्छे यहीँदेखि अब राम्रो अर्को घुम्ती र पनि त तल्लो घुम्तीमा होइन, तल्लो घुम्तीमै झऱ्यो होइन, राम्रो तरिका सिट पनि चढेको थिएन भन्नुहुन्थ्यो, तपाईँ कसरी थाहा भयो यो कुरा?
यहीँ होइन, मासतिर अर्को घुम्ती हो, माथिल्लो घुम्ती हो। हजुर, यो चाहिँ यहाँ अहिले भन्ने दर्शकहरूले मासतिरदेखि नै गाडी पुलुङदेखि नै अलिक उँभो उँभो भइरहेको थियो अरे। अनि त्यो अघि त्यहाँ घाइतेले पनि भनेको अरे, उसले के अरे गाडी एकदम भित्तामा लैजाऊ, गाडी ऊ भइराखेको छ भन्दा भन्दै एकैचोटि गइहाल्यो अरे। यहाँ भित्तामा मोड भित्तामा मोड भनेर डमर कार्की घाइतेले भन्नुभएको।
ए अनि तपाईँ आफ्नै दिदी हो,
मेरो आफ्नै मामाको छोरी, उसको बुढा विदेशमा हुनुहुन्छ, दुईवटा छोरा, एउटा छोरो र दुईवटा छोरी छन्, बुहारी छन्।
छोरी हो? कतिको उमेरको?
यसरी चाहिँ अलिकति यो ड्राइभरहरूलाई पनि चेक गरेर मात्रै बाटोहरूमा यसरी पठाइयोस्, केयरफुलले चलाइयोस्, प्रशासनले अलिक कडा गरियोस्। यो उनीहरूले मादक पदार्थ सेवन गरेको थियो कि के थियो कि यस्तो ब्रेकै लाउनु नसक्ने गरी यो चाहिँ कडाइ कारबाही होस् भन्ने चाहन्छु म त।
अब चलाउने चालकै मरिसक्यो, तर अरू चालकहरू
मरोस्, तर अरू चालकहरूको लागि अब उहाँ त मर्नुभयो, उहाँले त्यही मादक सेवन गरेर आउनुभएको थियो कि ब्रेकै समाउनु नसक्ने गरेको हुनुभएको थियो कि, अरूका लागि चाहिँ कडाभन्दा कडा निगरानीमा गाडीहरू पठाइयोस् भन्न चाहन्छु।
त्यही त 19 जना यात्रु थिए, 19 जनामा 15 जनाको त मृत्यु भइसके, बाँकी अब हेलिकप्टरको पनि मृत्यु भनेपछि 19 जनामा एकजना बाँच्ने चान्स छ।
हजुर, भइसक्यो, मृत्यु भइसक्यो दुईजनै घोपामा पुर्याउने बित्तिकै
झऱ्यो भने त ज्यान बाँच्ने छैन, बस त झऱ्यो झऱ्यो होइन, आफ्नो नै ज्यानको धराप छ है यहाँ चाहिँ। बस चाहिँ वास्तवमा यस्तो भएछ। दर्शकबिन, म देवेन्द्र लिम्बू। आज हामी जुन बस यहाँदेखि लडेको छ, भर्खरै आजको कुरो हो, 300 फिट तल अथवा 500 तल फिट तल पनि झर्नु सकेको हुनसक्छ, अन्दाजी 300 भनिरहेको छ अहिले। 14 जनाको चाहिँ मृतक भइसकेको र एकजना घोपामा मृतक भइसकेको थियो। यहाँदेखि झरेको कुरा छ, यहाँदेखि एकै बिहानै आएको बस। तर यहाँ बस चाहिँ कहाँदेखि झरेको हो? यहीँबाट झरेको हो? ल ठिकै छ। यहाँ के यहाँ ब्रेक हानेको त यहाँ ब्रेक हानेको ठाउँ त छैन सर। दर्शक पनि यो चाहिँ सङ्घसभा हेर्नुहोस्, त्यहाँको सिधै हामीले जहाँ देखायौँ यो हेर्नुहोस्, यो यहाँदेखि अब यो बस कति लामो, यहाँ कति फिट कहाँ झरेछ? 500 मिटर हो
मर्नु अरे।
लगभग दुईजना मात्रै बाँच्ने चान्स भयो भन्ने।
दुईजनादेखि तिनजना, एकजना डमर कार्की भन्ने यहीँ मुड्केको, के अरे उम्रिङ भन्छन् यहाँको, अनि एकजना सुभाष तामाङ भन्ने ओखरबोटेको।
मैले फोटो देखेको थिएँ, एकजना बुढा मान्छे बुबा चाहिँ त्यो लिएर आउँदै थियो समातेर, रगतै रगत
हो, उनीहरू तिनजना बाँच्ने सम्भावना छ।
चाहिँ बाँच्ने सम्भावना।
अब हेलिकप्टरमा गएको दुईजना पनि मऱ्यो भनिसकेपछि अब बाँकी तिनजना मात्रै।
त्यो हेलिकप्टरमा जानेको आफन्तले मलाई कल गरेको थियो होइन, तपाईँ जानुहोस् त्यो के अवस्था छ भनेर भनेको थियो।
अब एकजना मिस हुनुहुन्थ्यो जुन बाहिरको, उहाँ
के हो नाम?
युका पोखरेल, उहाँ पनि घोपामा पुर्याउने बित्तिकै मरिसक्नुभयो अरे।
युका मिस भन्ने यहाँ
ऊ घोपामा पुग्ने बित्तिकै मृत्यु भयो,
पुग्ने भित्र छिराउने बित्तिकै मर्नु अरे।
मर्नुभयो, उहाँ बाहिरको हुनुहुन्थ्यो, अरू चाहिँ सबै यहीँकै बासिन्दा हो।
यहीँको बासिन्दा है।
अरू चाहिँ सबै यहीँकै बासिन्दा।
यहीँको बासिन्दा सबै।
स्कुल 11-12 पढाउनुहुन्थ्यो नि युका मिसले त।
दर्शकबिन, कति सपना बोकेर एकै बिहानै बस, बिहानै पखमा गएको बस यो टर्निङदेखि चाहिँ त्यो 300 फिटभन्दा तल खसेर चाहिँ एकदमै यहाँदेखि उडेको जस्तै देखिन्छ यहाँ होइन, यो खम्बामा पनि नहानेको जस्तो देखिन्छ, सिधै ल्याएर उडाएर लगो, टायर पनि यहाँ देखिँदैन, डोप पनि देखिँदैन भनेपछि कस्तो सिस्टमले चाहिँ दुर्घटना भएछ त?
यहाँ घुमाउनु पाउनु घुमाएकै छैन।
दर्शकबिन, एकदम दुःख लाग्दो कुरा छ, यो सङ्खुवासभाको लागि निकै दुःखदायक छ।
फिलिली गाडी छ, यसको अलिकति लापरवाहीले गर्दा यसको ड्राइभरको र यसको जुन संस्थापक छ यसको लास्टै लापरवाही।
लापरवाहीले गर्दा कसरी लापरवाही जस्तो लाग्छ?
किनभने तपाईँको धरानबाट हामी बाइकमा, म एक्सपर्ट ड्राइभर हो बाइकको, तपाईँको मलाई यहाँ आइपुग्न म 4 घन्टामा बाइकमा आइपुग्थेँ, मेरो 220 बाइक छ, तर रेशम फिलिली गाडी यहाँ 4 घन्टामा आइपुग्छ।
4 घन्टा आइपुग्यो।
4 घन्टामा यहाँ ट्याक्रेको आइपुग्छ। तपाईँको तल धरानबाट हिँडेको 4 घन्टा बित्दा नबित्दा यहाँ 12, 12:15मा आइपुग्छ।
धरानको बाटो त होइन नि त, यो त चिल्लै छ बाटो, र पनि यो त नि
यस्तो यस्तो के हो भनेदेखि हाम्रो पहिलो कुरो त हाम्रो भूगोलले पनि साथ दिएको छैन थोरै हामी आदिवासीलाई। दोस्रो कुरो के छ भने हाम्रो बाटोको ग्रेडिङ मिलेको छैन।
ग्रेडिङ त मिलेको छैन,
बाटोको ग्रेडिङ तपाईँको अहिले पनि हेर्नुहोस् ल कति डिग्री हाइट छ बाटोको होइन।
हाइट छ।
त्यसले गर्दाखेरि अब अधिकांश हाम्रै गाडीहरूको त अब सानो सानो गाडीहरूको त ब्रेक तातिन्छ।
यता फेस गर्नुहोस्।
अब त्यो ठुलो गाडीमा अलिकति यसको हेलचक्राइ नै देखिएको हो पहिल्यैदेखि। म पनि
तर एउटा शङ्का के उत्पन्न भयो भने यी बहिनीले भनेअनुसार उसको उहाँको दिदी माथिल्लो टर्निङमा
माथिल्लो टर्निङमा होइन, यहीँ मासतिर म गाडीको बुकिङ हो, मेरो पनि डिएमजे गाडी छ यहाँनिर। म
त्यहाँ पसेको मान्छे यो टर्निङमा आएर चाहिँ उड्नु भनेपछि यहाँ अलिकति कुरा मोडियो।
यो के छ भने तपाईँको एकजना दिदी, उहाँकै दिदी हो, मेरो म चिनजानकै मान्छे हो, मृतक हुनुभयो, यहीँ माथि टर्निङमा चढ्नु भएको अरे।
मृतक भएको छ उहाँको।
मलाई त्यो मेरो जुन भाइ छ त्यो बुकिङ, त्यो मेरो आफ्नो भाइ हो, उसले पहिलोचोटि गाडीबाट लडेर उसको चेता आएपछि मलाई फोन गरेको थियो, दाइ म मर्दैछु, तपाईँको भाइ बचाउनुपर्छ भने मलाई एम्बुलेन्स पठाइदिनु दाइ, मेरो गाडी एक्सिडेन्ट भयो भनेर। मैले कहाँ भाइ भने म मुडी संसारीमा थिएँ, धर्मदेवी नगरपालिका 3 मा। अनि त्यहाँनिर हुँदाखेरि के भयो त भन्दा यस्तो यस्तो भयो दाइ, तँलाई के छ भन्दा मेरो ढाड भाँचेको छ दाइ, म हलचल गर्न सक्दिनँ, मलाई एम्बुलेन्स पठाइदिनु दाइ भनेर भन्नु भाइले।
त्यो उहाँ अहिले जिउँदै हुनुहुन्छ कि मृत्यु?
उहाँ जिउँदै हुनुहुन्छ, जिउँदैछ।
जिउँदै हुनुहुन्छ।
ऊ अहिले घोपा क्याम्पमा चाहिँ उपचार क्रममा छ, हामीले हेलिकप्टरबाट पठायौँ।
हजुर,
अनि त्यसरी गर्दाखेरि अनि मैले भाइलाई एम्बुलेन्समा फोन गरेँ, एम्बुलेन्समा फोन गरेर पुलिसलाई नै फोन गरिदिएँ मैले, यस्तो हेलिकप्टर आयो।
यहाँ हेलिकप्टर पनि आयो। त्यही त।
हाम्रो माथि नगरपालिका मेयर साहबले भन्नुभएको छ, अब सबैलाई सान्त्वना पनि दिनुभएको छ, आफू खुद आफू जानुभएको छ। हाम्रो माथि नगरपालिकाको मेयर भनेको विद्युत सुब्बा हुनुहुन्छ, उहाँकै मार्फतबाट हेलिकप्टर मगाएर, हजुर विद्युत सुब्बा हुनुहुन्छ,
विद्युत सुब्बा, विद्युत लिङदेन होला, लिङथेप।
लिङथेक सुब्बा भनेको। अनि
उहाँले धेरै राम्रो काम गर्नु राख्नुभएको रहेछ। जे होस् ती अब छ, कोही त पीडित पनि होलान्, धेरै पीडितहरू पनि होलान् त्यसभित्र।
होइन, अब पीडितहरू त सबैलाई यो बेला त पीडितै पीडित नै त हो नि, यो अवस्थामा कसलाई चाहिँ खुसी लागेको होला र होइन।
होइन, मतलब अब त्यहाँनिर अब मर्ने त मरिगयो, बाँच्नेहरू पनि अब उपचार नगर्ने अवस्था पनि त होला नि।
अब बाँच्नेहरू धेरै छ। ए होइन, त्यस्तोको लागि चाहिँ नगरपालिकाले हाम्रो चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि यो एउटा आपतकालीन कोष भनेर अलरेडी बजेट छुट्याउँछन् हाम्रो विद्युत सुब्बाले चाहिँ हाम्रो मेयरमा होइन। पहिला पनि हाम्रो माथिमा त्यो 1 नम्बर वाडामा हत्याकाण्ड आउँदाखेरि त्यतिखेर पनि टोटली खर्च उहाँले नै हाम्रो माथि नगरपालिकाले नै बेरेको थियो। अब आज पनि तपाईँको लगेर राम्रोभन्दा राम्रो डक्टरलाई राम्रोभन्दा राम्रो हस्पिटलमा लगेर उपचार गर्ने भनेर अब तपाईँको नेपाल आर्मीको हेलिकप्टरै मगाएर लगेको छ।
अनि हेलिकप्टर मगाएर त लग्यो कि सर, ती लगेका मध्येमा बचेन भन्ने खालको कुरा आयो।
होइन, दुईजनाको चाहिँ हल्ला मात्रै आएको, कति सत्य कति तथ्य हामीलाई पनि थाहा छैन। म नि भर्खरै अहिले त्यहीँ इलाकाबाट आउँदैछु होइन। बिहान अब हामी यो सबै रेस्क्यु टिमदेखि लिएर सहयोग गर्ने प्रहरी साथीहरूलाई देखि लिएर सम्पूर्ण हामीले लागि परेर लासहरू निकालेको छ। तपाईँको लासहरूको यसो अनुसन्धान गर्ने भने अनि अधिकांशको अनुहार कसैको कसैले पहिचान गर्न सकिँदैन, अझै पनि
होइन, यहाँदेखि यत्रो भिडदेखि जाँदा त कसरी पहिचान पनि कसरी गर्ने र?
त्यही त पहिचान गर्नै सकिएन। अब हामीले बिहान निकाल्दाखेरि मेरो पनि त्यो घरदेखि मन्दिरको एकजना दिदी र भान्जो दुईजना माइत आउनुभएको थियो, उहाँहरूको पनि डेथ भयो। अनि अब चैनपुर पुर्याएको छ, उहाँहरूको पहिचानै गर्नु अझै एउटा लासको पहिचान हुन सकेकै छैन, त्यसको कोही जिम्मा लिनु आएकै छैन।
भनेपछि यो एकदम सङ्घसभाको लागि धेरै यो ठुलो यो क्षति
यो अहिलेसम्म हाम्रो सङ्घसभामा अब मानवीय क्षति हेर्दाखेरि दोस्रो नम्बरमा पऱ्यो, ए पहिलो नम्बरमा पऱ्यो होइन।
पहिलो नम्बरमा पऱ्यो।
नभए अस्ति हाम्रो त्यही उम्लिङको काण्डले गर्दा 1 नम्बर काण्डले गर्दाखेरि भएको थियो, काण्डै काण्ड भएको छ।
यहाँ काण्डै काण्ड भयो। हजुर,
अनि अब तपाईँको अहिले यो चाहिँ अब अहिले साँच्चै भने सबैभन्दा ठुलै नै भएको हो माथिमा।
त्यहाँ उम्लिङ 6 जनाको हत्याकाण्डमा पनि त उहाँ एकजना त मृत्यु भएछ नि त।
त्यो छ होइन। अनि अब यहाँको चाहिँ अब जति पनि बिरामीहरूको अहिले राम्रो ठाउँमा उपचार भएको छ, जतिको देख्नुभयो भइसकिहाल्नु भयो, नहुनेहरूको राम्रै उपचार आइसियुमा राखेरै उपचार गरिराखेको छ भन्ने सूचना आएको छ होइन।
हजुर
अब त्यसले गर्दाखेरि यहाँको समस्या भनेको चाहिँ त्यही नै हो, हाम्रो अब समस्या गाडी घोडा हो, इन्जिनको चिजहरू हो।
हाम्रो मादिको हाम्रा जुन हाम्रो यहाँ गर्ने हेड हुनुहुन्छ, मेयर उपमेयरहरू सब हुनुहुन्छ होइन, एउटा के मेसेज छोड्न चाहन्छु भने हामीले यस्तो टर्निङ अझै पनि हाम्रो खतरा खतरा टर्निङ हाम्रो 3टा टर्निङ छन्।
हजुर हजुर हजुर
यो टर्निङमा चाहिँ तपाईँले यो खम्बा होइन, गाह्रोले लाउनुहोस्, दरोचाले लाउनुहोस्।
हजुर। जस्तै यो
यसमा चाहिँ पर्खाल भएदेखि त हाम्रो यहाँ जस्तै पनि ठोकेर अडिन्थ्यो, मान्छे
ठोकेर अडिन्थ्यो, मान्छे त मर्थ्यो होला, आधी उधी चाहिँ मर्थ्यो होला,
मर्थ्यो र पनि त्यत्रो ठुलो घटना चाहिँ हुने थिएन, मर्ने थिएन।
त्यति धेरै चाहिँ मर्दैन थियो।
अब यत्रो भिरभिरको छेउछाउ तपाईँले यत्रो सानो सानो खम्बा गाड्नुभएको छ, हेर्नुहोस् त, यत्रो मुला सानो खम्बा सिमेन्ट बसै ठोकिएन, एउटा मात्रै भाँचेर हो हेर्नु त।
यो खम्बामा त त्यो बसै ठोकेन नि। एउटा भाँच्यो, यो चाहिँ भाँच्यो।
त्यही पनि तपाईँले हेर्नु न, यत्रो बाघ यत्रो ठाउँ छ तर यति पातलो गाडेको छ, हेर्नु न।
गाडेको तपाईँको एक एक मिनटको फरकमा गाडेको दुईटाले भए केही थाम्थ्यो, व्यवस्थित हुन्थ्यो।
जस्तो दुईवटा खम्बा भए यता नजिक नजिक।
दुईटाले एकैचोटि नजिक भएपछि भए थाम्न सक्थ्यो। म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो ठाउँको नगरले पनि राम्रो हेरिदिनु होला र यस्तो घटना फेरि हाम्रो मादीमा नहोस्।
हजुर हजुर।
कतिको सपना गयो, चकनाचुर भयो कि भएन हेर्नु त।
सपना पनि गयो, जिन्दगी गयो, कति परिवार
कतिको छोराछोरीलाई यो के अरे पढाउला लेखाउला भन्ने उमेर छ नि त उहाँहरूको।
छ। यी हेर्नु त, यहाँ तल अब यो घाटमा
अनि अब अहिले के भन्छ लु भन्दा यो घाटले के भन्छ? यो घाटले त्यो सपना पुरा गर्छ?
यो घाटले
अब गर्दैन नि। तलिङ्गै आफ्नो जिउको अङ्ग कहाँ छ, अब भुँडी कहाँ छ, अब आफ्नो टाउको कहाँ छ, आफूले त्यो आफ्नो मान्छे पनि चिन्न गाह्रो भइरहेछ त्यहाँ।
त्यहाँ।
र यो दुर्घटनामा जम्मा अहिलेको अवस्थामा यहाँ हाम्रो डेड बडी हामीले 14वटा पाएका हौँ र युका पोखरेललाई चाहिँ यहाँबाट हामीले चैनपुर लगेर हेलिकप्टरबाट उद्धार गरेर घोपा पुर्याउँदा उहाँको निधन भयो।
हजुर हजुर
र अहिलेसम्मको अवस्थामा जम्मा 15 जना चाहिँ एक्सपायर भइसक्नु भएको छ।
हजुर।
र
15जना भएर एकजना पनि थप मृत्यु भइसक्नु भयो अरे। अनि त्यहाँदेखि थप 2जना मृत्यु भएपछि लगभग बच्ने चाहिँ 3जना मात्रै जस्तो कुरा बुझ्यो अहिले यहाँ।
ए त्यो र यो दुर्घटना भनेको यो मादीवासीको लागि अत्यन्तै ठुलो डरलाग्दो दुर्घटना हो र यस्तो दुर्घटना लगभग मादीले आजसम्म पाएको थिएन।
कति बजेको?
बिहान 7:30 बजे भनौँ न,
7:30 बजे
7:30 बजे।
7:30 बजे हजुर।
7:30 बजे भने यहाँ मान्छे चाहिँ कतिजना थियो त्यो बसमा?
बसमा हामीले त्यहाँ उद्धार गर्दाखेरि सर जम्मा 19 जना भेटियो होइन, 14 जनाको शव, 5 जना चाहिँ जीवित उद्धार गरेको।
होइन, एकजना त घोपामाले मृत्यु भइसक्यो भन्ने खबर आइछ।
मृतक अवस्थामा अरू 2 जना पनि प्याक प्याक अवस्थामा हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पानी सानी खुवाइयो। अब उहाँहरूको जीवित हुने आशै थिएन, सबैतिर पछाडितिर फोरिएको ओरिएको दृश्य सबै थियो। उहाँहरूलाई नि स्ट्रेचर र अब सबैको सहयोगबाट निकालियो। धेरै अप्ठ्यारो विकट ठाउँ छ तल, यहाँ हेर्नु भने छाँगै छाँगो। अनि यहाँ स्थानीयहरू चाहिँ उताबाट एकजना आउँदै हुनुहुन्छ, तलतिर गोरेटो भएको छ, उहाँले चाहिँ गाडी यहाँबाट उडेको देखिसकेपछि उहाँले घरमा गएर खबर गर्नुभएछ। अनि गाडी चाहिँ नै यसरी चाहिँ तल झरिसक्यो भनेपछि हजुर यहाँबाट त सडै उडेर धेरै तल छाँगो छ नि त सर।
यहाँ कि पुरा उड्यो यो भिरदेखि।
अनि दुई बाटो खेलो। अनि एकजना हाम्रो यहाँ मुड्केको दाई हुनुहुन्छ, डम्मर बस ए डम्मर कार्की, उहाँले चाहिँ भन्नुभयो म अब बाँच्छु कि बाँच्दिनँ भन्नुभयो। उहाँको दृश्य म अनुहार हेर्दाखेरि फेस हेर्दाखेरि खुनसुन लागेको थियो। अनि उहाँले चाहिँ दाजु तपाईँ ठिक हुनुहुन्छ भने मेरो उम्लो अलिकति चाहिँ नै दुखे यो भाँचियो भन्नुभयो। ल तपाईँलाई ठिकै छ, तपाईँ त्यहाँ बस्नु, एकछिन रेस्ट गर्नु भनेर हामी तलतिर गयौँ। तलतिर जाँदाखेरि हाम्रो यहाँ त परतिर एकजना अधिकारी ज्वाइँ हुनुहुन्थ्यो भर्खर आउनुभएको लालध्वजको, उहाँ पनि मृत अवस्थामा भेट्यो। अनि दलबहादुर कार्की भन्नुभएको यहाँ उम्रीको। अनि अरू सबै लासहरू चाहिँ एकछिन चाहिँ तपाईँलाई सबै घोप्टो अनि छरी फस्ट थिए, छरी फस्ट भएको अवस्थामा हामीले देख्यौँ। अनि
मतलब कति एकै ठाउँमा लास चाहिँ एकै तलमा मृत्यु भएको चाहिँ कतिजना भेटियो?
हामीले एकै ठाउँ भन्दा भने दुईवटा लास जस्तै भनौँ भने 10 मिटर माथि थियो, अरू 10वटा लास चाहिँ भन्नुहुन्छ भने सामुन्ने आमुन्ने सामुन्ने
आउने सामुन्ने यो लासहरू यो बिच बिचमा अड्केको थियो कि थिएन?
यहाँबाट तपाईँलाई 100 मिटरदेखि मुनि चाहिँ लासहरू भेटिएको थियो हजुर।
भेटेको थियो। यहाँ कति सय तल मुनि चाहिँ बस झऱ्यो त
300 मिटर भन्दा चाहिँ बढी थियो।
300 मिटरभन्दा लगभग 350 मिटर भन्नु न सर तल पुग्दा।
पल्लो पुग्दा?
हजुर।
अब यहाँ दर्शक पनि यहाँ हेर्न सक्नुहुनेछ, यहाँ सामान्य छ बाटो। यहाँदेखि जस्तै ड्राइभरले पनि होइन, यहाँ हामीले घुमाउने ठाउँ छ, यहाँ ठाउँ छ, तर यहाँनिर कहीँ घस्रेको छैन होइन, केही भएको छैन, सिधै बस लगेर हुलिएको छ।
बस गएको छ काहीँ के यहाँ जे सङ्खुवासभामा यति ठुलो दुःखद घटना चाहिँ अहिलेसम्म भएको थिएन होइन।
हजुर।
तर यो घटनाले धेरै हाम्रो छरछिमेकी गाउँघरको दाजुभाइहरू काकाहरू सबै खस्नु भएको छ र हाम्रो पनि धेरै अलिक मन दुखिरहेको छ। मेरो डम्बर बराइली हो, माथि 5 नम्बर वार्ड हो मेरो चाहिँ, यो 6 नम्बर वार्ड हो। यो चाहिँ पुलुङको 7 घुम्ती भन्छ यसलाई, 7 घुम्ती भन्छ, यो सिरानको घुम्ती हो यो चाहिँ।
पहिलो घुम्थ्यो यो,
यता उँभोबाट आउँदा पहिलो घुम्ती हो, उँधोबाट आउँदाखेरि चाहिँ लास्टको घुम्ती हो, यो लास्टको घुम्ती हो।
लास्ट घुम्थ्यो।
तर यो जस बाइकहरू आउँदाखेरि पनि माथिदेखि ओह्रालो छ, तर अलिक कन्ट्रोलै आयो भने मात्र यहाँ टर्निङ पुऱ्याउन सकिन्छ। अलिकति यहाँको डेन्जर टर्निङ यही हो होइन।
सर म एउटा कुरा क्वेसन सोध्नु चाहन्छु। अहिले बस आयो होइन, म पनि सवार गरेर आएँ, मैले भिडियोको दृश्य पनि खिचेको छु होइन, त्यस्तो घुइँचो छ, फेरि दोस्रो घटना त निम्तैहाल्छ नि त्यस्तो तरिकाले बसेन।
हजुर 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 हजुर। आज चाहिँ यस्तो छ सर, आज यो लास आउँदैछ तल सचमुच गर्ने खोला हो यहाँको सबै एरियाको त्यहाँ हो होइन। त्यसको लागि चाहिँ उहाँलाई लास आएपछि सचमुच गर्ने मलम जाने भनेर सबै त्यहाँ गएर चाहिँ अहिले जलाउने कुरा छ।
ए अहिले जलाउने कुरा छ?
अनि पोस्टमार्टम भएर अहिले ल्याउने कुरा छ, ल्याउँदैछन्। त्यो ल्याएर चाहिँ त्यहाँ जलाउन लाग्यो कि मलामीहरू झरेका हुन् कि अहिले। अनि त्यो मान्छे चाहिँ अहिले आउन भरे गाडी पाइँदैन, हिँड्नु सकिँदैन, हेरेर आउनेहरू चाहिँ फर्केका हुन् यो।
एकै
त्यही बस आइदियो मात्रै, अब बसमा उत्रेर मात्रै एक टर्निङ घुम्न नपाउँदै उहाँ चाहिँ अब त्यस्तो अवस्था हुनुभयो भन्ने।
ए मलमै जानुभएको? हजुर।
हो, मलामी हो।
कति अहिले लास्ट चाहिँ कतिजनाको आउँदैछ भन्ने खालको खबर आयो तपाईँलाई?
अहिले 14 जनाको लास चाहिँ यता आउँदैछ।
लाग्दो छ होइन, यो यस्तो ट्रकहरू आउँदैछ, यहाँ ट्रकहरू हेर्नु होला, यस्तो ट्रकहरू चाहिँ यहाँ आउँछ होइन, यहाँ हेर्नु होला, यहाँनिर यो तरिकाले गाडीको छ। के 14 जना 14-15 जनाको लास जलाइन्छ यहाँ? अब के कसो छ?
जलाइन्छ जलाइन्छ, तर यसमा दुईजनाको लास जलाइँदैन होला, किनकि एकजना शेर्पा हुनुहुन्छ, उहाँको लास उभै लान्छन् माथि, अनि एकजना यताको तामाङ हुनुहुन्छ, तामाङ नै हुनुहुन्छ होइन, उहाँको पनि यहाँ जलाउँदैन होला, उभै लाने गरेको छ।
जलाइन्छ अब कसरी?
त्यो मधेसतिरको चाहिँ यहीँ जलाउने हो, उँधो लाने त कम त्यो चाहिँ छैन, बाँकी अरू चाहिँ सबै यहीँ जलाउने होला।
त्यति धेरैको मृत्यु भएछ, यो धेरै दुःखदको कुरा हो होइन। यो देश, आम देश र अहिले देश विदेशमा हेर्ने सम्पूर्णको यो दुःखदको घडी हो।
दुःख
तर यो भनिराख्दाखेरि होइन, अब जस्तै यो त विभिन्न कारणले हुन्छ, त्यो तपाईँको यो बस जानुमा यस्तो ब्रेक नहान्नुमा, यो सिधै हान्नुमा चाहिँ के जस्तो लाग्छ तपाईँको अनुभवमा?
ब्रेक हानेको छैन। यो चाहिँ खै सर अब सिकारले चलाएको हुनुपर्छ कि रातभरि रक्सी खाएर चाहिँ अलिकति कन्ट्रोल गर्न नसक्ने अवस्था भएर चलाएको,
एउटा सिकारु अर्को मापासे हो कि जस्तो नि लाग्नुपर्छ क्या, बिहानै रक्सी खाएर हो कि जस्तो नभएदेखि देख्छ नि, त्यत्रो टर्निङमा देख्दैन कि एउटा सिकारु मालिक अथवा खलासीले कुदाएको हुनुपर्छ कि चाहिँ मेरो विचारले बिहानै मापासेमै हुनुपर्छ। नभएदेखि यत्रो आँखा हुँदा हुँदै गाडी भित्ता मान्छे के सिधै उडाउँछ, रेस्लिङ खेले जस्तो हुन्छ गाडी।
तपाईँको नाम चाहिँ यहीँको हो?
मेरो सनक बराइली हो, यहीँको हो म। गाडी उसले
यहीँ
यत्रो क्षति हुन्थेन।
कष्टले गाडी गएको हुनुपर्छ, उता माथिदेखि डाम हुन्छ टायरको, उसले ब्रेक हान्नुपर्छ होइन, काहीँ नछोइकन सडकै बाटो यस्तो गरेपछि दुईवटा कुरा भनेको एउटा कि सिक्दै गरेको खलासीले चलाउनुपर्छ कि अर्को कुरा बिहानै मापासे भएर गाडी लिएर जानुपर्छ।
ड्याम ब्रेकै हानेको भए, के अरे ब्रेकै फेल भए पनि यो भित्तामा हान्नु सक्थ्यो नि त।
हान्नु सक्थ्यो ड्राइभर हान्थ्यो,
भएकै ब्रेक चाहिँ फेल भएकै भनौँ अरे क्या।
ड्राइभर हालिहाल्थ्यो नि।
माथिदेखिको जुन यात्रुहरूले आउने मान्छेले जुन त्यो टुक्रुका बसेको थियो, अलिक बोल्न सक्ने मान्छेले चाहिँ ब्रेक फेल भएकै भनौँ अरे। माथिदेखिकै गाडी एकदम ब्रेक फेल भएको भए जस्तो गरेर त्यो कता कता रोटाउँदै यस्तो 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 घुमाउँदै ल्याइरहेको थियो अरे क्या। त्यसो भनेर चाहिँ भन्नुभयो।
होइन, ड्राइभर त होइन अरे भन्छ भन्ने कुरा सुन्यो।
ड्राइभर होइन अरे, ड्राइभरको मालिक चाहिँ जुन गाडी कम्पनीको मालिक चाहिँ अरे क्या त्यो। तर उसले राति पनि काठमाडौँमा नाइट बसहरू पनि चलाउँथ्यो अरे, त्यस्तो त नहुनु पर्ने यस्तो भिरमा
के भन्छ कि तिमीहरू होसियार हो, यो मान्छेलाई ब्रेक लागेन, मेरो गाडी अप्ठ्यारो भयो, म भित्तामा हान्नु के गर्नु चाहिँ भन्छ क्या त्यसले, भन्न चाहिँ त्यतिकै भन्छ।
भन्छ, जे जे एउटा कुरा त भन्छ नि,
होइन, त्यसले त्यो केही त्यस्तो भइरहेको
कता कता माथि नै फलान्थ्यो नि बाटोमा, निस्किने लाठीहरू त माथि रोडतिरै फलान्थ्यो नि त, तर उसले केही नभनेपछि अब गाडी टर्न छ भनेपछि त्यो माथि एकैचोटि फुल्लै उसले जति सक्दो गियर हानेर ल्याएर उडाए जस्तो देखिन्छ यहाँ हेर्दा।
सक्ने मान्छे फलान्थ्यो।
धेरै ठाउँमा नि त अब गियर घोटिएको ओरेको हुनुपर्छ होइन, चक्काहरू घोटिएको ओरेको हुनुपर्छ कि त।
त्यो एउटा केही चलाएको छैन।
यहाँ त उडेको जस्तो छ गाडी।
त्यही त यहाँ त पुरै उडेको छ क्या।